म स्वीकार्छु त, म झोले हो, म एउटा दलसँग आबद्ध मान्छे हो, तर धेरै समयदेखि म झोले हो क्या, म आफै स्वीकार्दैछु, म एउटा दलको झोले हो। तर यसको मतलब यो होइन म नेपाली काङ्ग्रेसको अब यी नेतृत्वको गुलामी गरेर हिँड्ने म पनि छैन। र
यो अवस्था किन आयो भनेर सुध्रनु न। मेरो प्रभु, मेरो भगवान्, मेरा नेताज्यूहरू तपाईँलाई मानिरहेछौँ त। कपाल फुलिसक्यो हाम्रो, हाम्रो पुस्ताले केही गर्न सकेनौँ।
के के कुरामा राज्यसँग आक्रोश थिए भन्ने कुराको प्रमाण यी जलेका भवनहरूले दिँदैछ। सिंहदरबार जल्यो, त्यो जल्नु खराब थियो, ऐतिहासिक धरोहर जल्यो, तर सिंहदरबारलाई नेपाली जनताले अपनत्व ग्रहण गर्न सकेनछन् क्या। यो शासकहरू बस्ने ठाउँ हो, यो आम नागरिक भुइँ मान्छेको समस्या सम्बोधन गर्ने थलो कहिले बनेन, त्यहाँ आक्रोश रहेछ। संसद भवन तस्करहरूको अनि के अरे ठुल्ठुला व्यापारीहरूसँगको गठबन्धन जसरी हुन्छ राज्य दोहन गर्नुपर्छ भन्ने व्यक्तिहरूको समूह रहेछ क्या संसद भनेको त। आक्रोश त्यहाँ पनि थियो।
कारवाही गर्ने हुनुहुन्छ, कारवाही गर्नुभयो भने त 20-25 लाख कैदी राख्ने जेल बनाउनु पर्छ, 20-25 लाख विदेशमा हुनुहुन्छ। राज्यको सेवा सुविधा लिन जाँदाखेरि कि नेतालाई समाउनु पर्ने कि ठुला मान्छेलाई समाउनु पर्ने कि अहिले हामी पानी वितरण गर्दै गर्दा यहाँ सरसफाइ कार्यक्रम छ भनेर हामी यहाँ आएका छौँ। कमसेकम तिर्खलाई त मान्छेले रोक्न सक्दैन, भोकलाई त बरु एउटा चाउचाउ खाएर 1-2 घन्टा रोक्न सकिन्छ।
मेरो नाम भुवन घिमिरे, मेरो घर चाहिँ विराटनगर हो, हाल चाहिँ म कोटेश्वरमा बस्छु।
आज यहाँ सरसफाइ अभियानमा आउनुभएको छ, के गर्नुहुन्छ हजुर? केही व्यवसाय गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मेरो सानोतिनो एउटा व्यवसाय पनि छ। अनि अब अस्ति जुन आन्दोलन भयो त्यसको पहिलो दिनमा सुरुदेखि नै म यसको प्रत्यक्षदर्शी प्लस भौतिक नैतिक समर्थक पनि हुँ। मैले भौतिक रूपमा पनि समर्थन दिएँ, नैतिक रूपमा पनि मेरो जेनजी भाइहरूलाई समर्थन छ भनेर आएको थिएँ फिल्डमा। पहिलो गोली चल्दादेखि लिएर दोस्रो दिनको अन्तिमसम्म म 2 दिनको लगातार त्यो क्रान्तिमा होमिएको एउटा व्यक्ति हुँ।
क्रान्तिमा त होमिनु भयो, आगो लागिमा नि होमिनु भयो कि के छ?
भएन, मैले चाहिँ नाराबाजी गरेँ, प्रदर्शन गरेँ, सरकारको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा लगायत गृहमन्त्री सञ्चार मन्त्री केपी ओली राजीनामा दिए जस्ता नाराहरू लगाएर चाहिँ म एकदमै कन्टिन्यू रूपमा सडकमा मात्रै उभिराखेँ। त्यो कुनै पनि विध्वंसात्मक काममा म संलग्न भइनँ, तैपनि हामी त्यो भिडको नेतृत्व गरेको हुनाले गर्दा त्यसको नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँहरू नै उपस्थित हुनुभएको, तपाईँहरू नै सामेल हुनुभएको यो भिडले यो हदको विध्वंस मचायो, के गर्नुहुन्छ, के कसरी हेर्नुहुन्छ यसलाई?
होइन, यस्तो छ, अब जनताहरू के के कुरामा राज्यसँग आक्रोश थिए भन्ने कुराको प्रमाण यी जलेका भवनहरूले दिँदैछ। म भन्दिनँ विध्वंस हुनु, ध्वस्त हुनु, भत्किनु, जल्नु, ध्वस्त हुनु राम्रो होइन, राज्यको सम्पत्ति, हाम्रो सम्पत्ति जल्नु पक्कै पनि राम्रो होइन। तर एउटा हामीले मैले फरक किसिमले सोचेँ क्या यसलाई। 2 दिन अगाडि चाहिँ नेपाली जनताहरू, युवाहरू के के कुरामा आक्रोशमा रहेछन् भन्दाखेरि सिंहदरबार जल्यो, त्यो जल्नु खराब थियो, ऐतिहासिक धरोहर जल्यो, तर सिंहदरबारलाई नेपाली जनताले अपनत्व ग्रहण गर्न सकेनछन् क्या। यो शासकहरू बस्ने ठाउँ हो, यो आम नागरिक भुइँ मान्छेको समस्या सम्बोधन गर्ने थलो कहिले बनेन, त्यहाँ आक्रोश रहेछ। नेताहरूका घर जले, नेताहरूको घर जल्दा के देखिन्छ यसबाट भने भ्रष्ट नेताहरू थिए, निरङ्कुशता लाद्न खोजे देशमा, निरङ्कुशता लादि नै सकेका थिए। सञ्चार माध्यममाथिको बन्द, वाक स्वतन्त्रता बन्द, मानव अधिकार, बोल्न पाउने अधिकार सबै कुण्ठित भइसकेको थियो नि त। अनि त्यसकारण नेतृत्वसँग पनि रुष्ट थिए। अर्को कुरो पुलिस प्रशासन, यो अलिकति सुन्दाखेरि अलिकति नराम्रो पनि सुन्न सकिन्छ। पुलिस प्रशासनलाई जनताले हाम्रो साथी पुलिस भनेर अपनत्व ग्रहण गर्न सकेका रहेनछन्। यो जुन जुन चिजहरू जलेका छन् त्यसले एउटा एउटा चिजको प्रतिनिधित्व गर्छ। संसद भवन तस्करहरूको अनि के अरे ठुल्ठुला व्यापारीहरूसँगको गठबन्धन जसरी हुन्छ राज्य दोहन गर्नुपर्छ भन्ने व्यक्तिहरूको समूह रहेछ क्या संसद भनेको त। आक्रोश त्यहाँ पनि थियो। काहीँ यातायात जले, काहीँ मालपोत कार्यालय जले, काहीँ प्रशासन कार्यालय जले। यसको अर्थ के हुन्छ भने जनताहरू प्रशासनसँग पनि रुष्ट रहेछन्। हामी सेवाग्राहीले सेवा राम्रो पाएका रहेनछौँ। यातायातमा पनि जे जे कुरामा आक्रोश छ। हुन चाहिँ झट्ट यता यत्रो चिज दले गलतै सुनिन्छ नि त, देशको यत्रो धरोहर जलो, तर हाम्रो आक्रोश कहाँ कहाँ रहेछ भन्ने कुरा यी जलेका चिजहरूबाट हेर्नु कि हामी आम भुइँ मान्छेको आक्रोश त्यहीँ त्यहीँ रहेछ भन्ने कुरा चाहिँ यसले स्पष्ट रूपमा बताउँछ।
यो जल्यो, अब समस्या समाधान भयो?
भएन, भएन, भएन। कसरी हुन्छ? जलेर समस्याको समाधान हुन्छ र? तर एउटा नागरिकमा सचेतना, किन राज्यको सम्पत्ति जलेको छ, मलाई पनि दुख्छ नि हौ। सिंहदरबार जलेको देख्दा मलाई यो स्वास्थ्य आज म बढारिरहेको छु बिहानदेखि आएर, अहिले चाहिँ फोन आएको थियो र हात धोएको नभए धुलो मैलो हो र म बिहानदेखि बढारि नै राखेको छु। किनभने आज हिजो हामीले ध्वंस गऱ्यौँ, विध्वंस गऱ्यौँ, अब हामीले रचनात्मक क्रियाकलाप गरेर आफूलाई सुधार्दै जानुपर्छ। अनि यो जलेको चिजले अब राम्रो हो भन्न खोजेको होइन, तर यसले दीर्घकालीन चेतना त अपनाउँछ नि अब आउने नेतृत्वलाई पनि कि अबको समय फरक भइसकेछ है, त्यो पुरानो समयभन्दा अबको समय फरक भएछ। अब हामीले राजनीतिमा जे जे गर्छौँ, राजनीति गर्दाखेरि जस्ता जस्ता क्रियाकलाप अपनाउँछौँ त्यो चिजको हिसाब किताब नागरिकले राख्ने रहेछन् भन्ने कुरा त स्पष्ट छ नि त। यसले त मान्छेलाई अब सचेत गराउँदैन र? गराउँछ नि अवश्य पनि। अनि अब यो विध्वंस कसरी, संरचना कसरी पुनर्निर्माण गर्ने भन्ने कुरा छ। अब राज्यको यत्रत्र जस्तो विद्युत प्राधिकरणको बक्यौता भयो, एनसेलको कर भयो, अस्ति टुक्रे बजेटमाथि अर्थमन्त्रीले बन्द गरिदिनु भयो, ती सबै निकाल्ने हो भने ती जस्ताको तस्तै छिटै निर्माण त नहोला, तर अब संयमित भएर अनि भ्रष्टाचार अनि राज्यको चरण दोहन गर्न छोडिसके पछाडि त यो संरचना हुन्छ कि अब हामी धुलो टकटक्याएर उठ्छौँ, अब हामी उठ्नै पर्छ, नउठिकन हुँदै हुँदैन। अनि
तपाईँहरूले पुराना दलको विकल्प खोज्दै प्रदर्शन गर्नुभएको थियो, नो करप्सन भयो।
म झोले किन ढाँट्नु, म विक्रमसम्म 2062 सालमा महेन्द्र मोरङ क्याम्पस विराटनगरबाट नेवी सङ्घबाट सोभि सदस्य जितेको मान्छे। जतिखेर हाम्रो पूर्व मेयर अहिले प्रदेश सभा सदस्य भीम पराजुली सोभि सभापति हुनुहुन्थ्यो, पूर्व मुख्यमन्त्री कोशीका मुख्यमन्त्री के अरे केदार कार्की इकाइ सभापति हुनुहुन्थ्यो। हो त्यो बेला 62 सालको सोभियो निर्वाचनमा निर्वाचित भएको सोभि सदस्य हो। त्यहाँदेखि म नेवी सङ्घ हुँदै हुँदै नेपाली काङ्ग्रेस आबद्ध थिएँ, म आफै थिएँ नि। आज जेनजी भाइहरू जो आएका छन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा दलकै परिवारका सदस्य हुन् वा कुनै न कुनै रूपमा ती दलहरूसँग आस्था राख्ने नै युवा हुन् नि त। तर नेतृत्वसँग कत्रो ठुलो आक्रोश थियो भन्ने कुराको पुष्टि त यसले गर्छ नि त। किन हामी कहीँबाट स्वाट्ट झरेका त होइनौँ नि त। म आफै स्वीकार्दैछु, म झोले, म कुनै दलको के अरे दास, उनीहरूलाई डिफेन्स गर्न, उनीहरूको रक्षात्मक पङ्क्तिमा उभिएर नेतृत्वले ठिकै गरे होला भन्दै बा सुध्रिन्छन् कि बा सुध्रिन्छ कि भन्दै न्याय चाहिँ बोल्दै थियो। यो कालोलाई कालो सेतोलाई सेतो भन्नुपर्छ भन्ने चेतना चाहिँ हामीमा थियो झोले हुँदै गर्दा पनि, बुझ्नुभयो नि। अब जे हुनु भइसक्यो, अब जेनजी विद्रोह, जेनजी अभियान या आन्दोलनलाई बदनाम गरेर राज्यमाथि उठ्दैन। तिमीहरूले विध्वंस गर्यौ, तिमीहरूले खराब गर्यौ, तिमीहरूले ध्वस्त पार्यौ, खरानीमाथि टेकेर अब तिमीहरूले कसरी देश चलाउँछौ भन्ने खालका भाष्य निर्माण हुँदैछ, बुझ्नुभयो नि। त्यो गलत हो। त्यो जेनजीहरूले गरेको काम पवित्र काम थियो, यो अभियान एकदम पवित्र कर्म थियो। हो, घुसपैठीहरू भयो होला, त्यसको छानबिन प्रशासनले गर्छ।
तपाईँहरू जस्तै झोलेले त्यहाँ घुसपैठ गरे रे।
हो, हामी जस्तो झोले घुसपैठ गऱ्यौँ, तर हाम्रो भावना, हामी भित्रको चेतना के थियो भने स्पष्ट रूपमा युवाहरू सङ्गठित हुनुपर्छ, कालोलाई कालो सेतोलाई सेतो भन्ने हुन सक्नुपर्छ भन्ने नै हो। म हो, तपाईँले भनेको शब्दलाई म स्वीकारेँ, म यो जिम्मा लिन्छु। म नेपाली काङ्ग्रेस या नेवी सङ्घबाट राजनीति गर्दै गर्दा मेरो कारणले नेतृत्वमा के के कुराहरू गलत भयो भने त्यसको नैतिक रूपमा म जिम्मेवार लिन तयार छु, म तयार छु।
अब पनि काङ्ग्रेसकै नेतृत्व सम्हाल्ने अथवा काङ्ग्रेसमै
होइन, मैले त्यागिसकेँ। यो फेरि एउटा कुरो है, जेनजीको आन्दोलनमा त्यागेको भने त्योभन्दा केही समय अगाडि नै मैले घोषित रूपमा मेरो फेसबुक यदि जोडिन चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, म त्योभन्दा केही अगाडिदेखि नै विद्रोही स्वभाव, किनभने युवाहरूको आक्रोशको पक्षमा बोलिराखेकै थिएँ। मैले आफ्नो दलबाट बिपीको लोकतान्त्रिक समाजवादको म पक्षधर हुँ है। फेरि यसरी बुझौँ, यो नेतृत्व नेपाली काङ्ग्रेस अब नाम मात्रैको काङ्ग्रेस रह्यो नि त, लोकतान्त्रिक समाजवाद त पोलेर खाइसके नेतृत्वले रहन यो आज अवस्था आयो। त्यो लोकतान्त्रिक समाजवाद पक्षधर म एउटा युवा हुँ। मैले देखेको मेरो चेतना, मैले मेरो अध्ययनले देखेको कुरामा, तर यसको मतलब यो होइन म नेपाली काङ्ग्रेसको अब यी नेतृत्वको गुलामी गरेर हिँड्ने म पनि छैन। र आम युवालाई पनि म के आह्वान गर्न चाहन्छु, आज पनि त्यो नेतृत्वलाई के अरे महिमा गान गर्न छोड्नु भएको छैन, स्तुति गान गर्न छोड्नु भएको छैन। हिजो भर्खर भानु देउवाको के अरे प्रेस वक्तव्य देखियो, त्यो पैसा जलेकै होइन, एआईले नगरे। ए बाबा हामी कति मूर्ख छौँ भन्ने सोचेका होला नि कि, तर यो युवा अब मूर्ख छैन क्या। अब यो युवा कसरी मूर्ख हुनसक्छ त? आजको जेनेरेसन यिनै परम्परागत दलहरूले, यी कन्जर्भेटिभ दलहरूले नै युवाहरूको यो चेतनालाई स्वीकार्न नसक्दाको परिणाम हो नि त।
उनीहरू आज पनि त्यही घमण्डमा छन्, यी केटाकेटी हुन्, दुई चार घन्टा उफ्रिन्छन् जान्छन् भनेर कम आँक्ने भएकैले गर्दा यो परिणाम आएको नि त। समयमै त्यो अभियानको सम्बोधन गर्न सकेको भए पहिलो दिनबाटै, पहिल्यै दिनमा यो आन्दोलन रोकिन सक्थ्यो, यो क्रान्ति कम हुन सक्थ्यो, क्षति कम हुन सक्थ्यो नि। केपी ओली, गृहमन्त्री के अरे पृथ्वी सुब्बा गुरुङको त्यही पहिलो दिनको अभियानको बेलुकाको दिन प्रधानमन्त्रीले राजीनामा किन दिन्छ? सडकमा दुई चारजना उफ्रिनाले प्रधानमन्त्रीले राजीनामा दिनुहुन्छ जस्ता अभिव्यक्ति आएका थिए नि सञ्चार मन्त्रीको, हामीले पनि हेऱ्यौँ नि त।
जस्तो कि यो सर जे हुनु भइसक्यो होइन, अब तपाईँहरूले जुन माग राखेर उभिनु भएको थियो, जसको विरोध गर्दै उभिनु भएको थियो, तपाईँहरूले त्यो माग गरेको त्यो माग तपाईँहरूको आन्दोलन त हाइज्याक भएको छ नि, तपाईँहरूका माग त सम्बोधन हुने अवस्था देखिएको छैन।
यो विषयमा धेरै चर्चा भइरहेको छ। देशी विदेशी चलखेल, सायद कुनै पनि राष्ट्र कमजोर भएपछि देशी विदेशी चलखेल त हुन्छ नि बाबा। तपाईँ घरमा तपाईँ गलत तरिकाले, अनियमित तरिकाले ढोकै नलाई सुत्नुहुन्छ, जे पायो त्यही गर्नुहुन्छ भने विदेश छिमेकीले पनि आँखा लाउँछ, त्यो त स्वाभाविक छ होइन। अब हाइज्याक भन्ने कुरो छ, एउटा कुरो के छ भने अब यो आन्तरिक कुरा हाइज्याक भयो भएन भन्ने कुरा त विभिन्न तथ्यहरूले पुष्टि गर्दै जाला।
होइन, तपाईँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मुद्दा उठाउनु भएको थियो, तर त्यो अहिले सम्भावना छैन।
तर हामीले त यो संविधानै विघटन गर्नुपर्छ भन्ने कुरो थियो हाम्रो त, मेरो विशेष गरी संविधान पनि विघटन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ जस्ता मागहरू थिए। तर अब अहिले झट्ट हेर्दा फेरि हाइजेक भए जस्तो छ। तर यो युवाहरूको अभियान अहिले पर्ख र हेरमा छ, केही विश्राम लिएको हो क्या, सकिएको छैन। हामीले भने जस्तो अवस्था आएन भने हिजो रोडमा आउन सक्ने हामी भोलि पनि आउन सक्छौँ क्या, बुझ्नु भएन? हाइजेकै भयो, हाम्रो मागको कतै सम्बोधन भएन, हाम्रो यो क्रान्तिलाई निरर्थक चाहिँ हामी जान दिँदैनौँ। यति ढुक्क हुनुहोस्।
त्यो छिटो खोल्न लगाउनु पऱ्यो नि।
भन्नुहोस् भन्नुहोस् शान्तिकुञ्ज के छ? ठिक छ।
कसको टोपी हो फेरि?
यो तिन त
विदेशमा रहेका सम्पूर्ण दिदीबहिनीहरू।
ती पनि त बालबच्चा हो, हाम्रै छोरा नातिहरू हो। अब उनीहरूले चाहिँ हेरिराखेका थिए, उनीहरू आफ्नो काममा लाग्यो। अब हामीले चाहिँ राखेको पैसा हो, अब हामी चाहिँ निकाल्ने प्रयास गरौँ भनेर हामी लाग्यौँ र उनीहरू चाहिँ आफ्नो कोही पढाइमा लाग्यो, कोही गाई राख्यो, गएर लास्टमा त्यहाँसम्म पनि पुगेको हुनाले अनि अब उनीहरू
उता गयो,
होइन
म केटा आएको।
नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
यो जलेको स्वास्थ्य मन्त्रालयमा तपाईँ पानीको जारको गाडी लिएर आउनु भएको छ, के हो खासमा?
मैले उपत्यकाका ठाउँ ठाउँमा पानी अभाव भएका प्रहरी चौकी लगायत सेवा गरेको ठाउँहरूमा अरू केही नसके पनि तिर्खाएको बेलामा पानी एक दुई घुड्की भने पनि पानी खुवाउन सकौँ भनेर मैले चाहिँ निरन्तर हाम्रो टिम नेपाल चाहिँ हामी हिँडिरहेका छौँ। अहिले हामी पानी वितरण गर्दै गर्दा यहाँ सरसफाइ कार्यक्रम छ भनेर हामी यहाँ आएका छौँ। कमसेकम तिर्खलाई त मान्छेले रोक्न सक्दैन, भोकलाई त बरु एउटा चाउचाउ खाएर एक दुई घन्टा रोक्न सकिन्छ, एउटा बिस्कुट खाएर एक दुई घन्टा रोक्न सकिन्छ, तर पानी र बिस्कुट खाँदाखेरि अझ दुई चार घन्टा रोक्न सकिन्छ। त्यो भएर हामी चाहिँ सरसफाइसँगै पानी वितरण र जति यहाँ भौतिक क्षति भयो सबैजना मिलेर चाहिँ जसले जे सकिन्छ आफ्नो हिसाबले श्रमदान, आर्थिक सहयोग, सरकार हाम्रो हो, यो सम्पत्ति हाम्रो हो, जुन घटना हुन गयो सम्पूर्ण ती मृत्यु भएका शहीदप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली र घाइतेहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना। जति हाम्रा सरकारी सम्पत्तिहरू तहस नहस भए यो हाम्रै हो र हामी नै मिलेर बनाउनुपर्छ। जुन किसिमले नागरिक र प्रहरी बिचको सामाजिक सद्भाव बिथलिएको छ, यसलाई पनि हामी कायम गर्नुपर्छ। ढुक्क भएर ट्राफिक प्रहरी, नेपाल प्रहरी ढुक्क भएर सडकमा खटिनु होला। जुन परिस्थिति, विषम परिस्थिति अवस्था आयो, यो आजको अवस्थाले होइन, 30-35 वर्षसम्मको राज्यको स्रोत र साधन केही दुई चारजना पार्टी र दलका नेताको हातमा भएका कारणले, नागरिकसँग नपुगेको कारणले हो। सबैजनाले आफ्नो कमी कमजोरी सुधारेर अब यो 21औँ शताब्दीमा अरू संसारका सभ्यता भएका, सम्पन्न भएका मुलुकहरू कसरी विकसित भएर हामी कुन अवस्थामा छौँ, सबैले सुध्रेर सबैजना मिलेर राष्ट्र निर्माणमा लागौँ। आगामी दिनहरूमा म ठुलो, त ठुलो, त सानो भनेर एकले अर्कालाई आरोप प्रत्यारोपण होइन, म सहयोग गर्छु, तपाईँ सहयोग गर्नु, तपाईँ यो काम गर्नु भनेर भागबन्डा गरेर राष्ट्र निर्माणमा लागौँ। अब पनि झैझगडातिर कोही नलागौँ।
यो भर्खर भएको जेनजी आन्दोलन तपाईँलाई थाहै होला होइन, यसको यो आन्दोलनले ल्याएको परिवर्तनबारे के भन्नुहुन्छ र जेनजी आन्दोलन कसरी सम्झिनुहुन्छ?
यो आक्रोश हो। राज्यको सेवा सुविधा लिन जाँदाखेरि कि नेतालाई समाउनु पर्ने, कि ठुला मान्छेलाई समाउनु पर्ने, कि चिन्जान हुन पर्ने। राज्यको सेवा सुविधा तल्लो तहको मजदुर वर्ग, किसान वर्ग कसैका नै पुगेन। हाम्रा आमाहरूले गोबर लतपतिएका हातहरूले भात खाएर राज्यलाई ट्याक्स तिरेर दुध दुहेर दुग्ध विकास संस्थानलाई चाहिँ दुध बेचेको पैसा उठ्दैन। हाम्रा उखु किसानका बा आमाहरूले एक वर्ष दिन लाएर उखु मिललाई उखु बेच्दाखेरि त्यो राजनीतिक दलको संरक्षणमा हुर्किएका उद्योगीहरूले पैसा नदिएर सडकमा आउनुपर्छ। कति मान्छेहरू न्यायको लागि आउनुपर्छ। त्यो अवस्था नहोस्। स्थानीय स्तरमै स्थानीय प्रशासन, सिडिओ, अड्डा अदालतबाटै फैसला होस्, त्यहीँबाट न्याय पाओस्। कोही पनि सर्वोच्चको ढोका ढकढकाउन नपरोस्। समाज र प्रहरी र प्रशासन मिलेर हरेकका समस्याहरू स्थानीय निकायबाट सबभन्दा पहिला आफू इमान्दार हुन पर्यो। सबैजना इमान्दार भएर राष्ट्र निर्माणमा लागौँ। यो अवस्था अब जे भयो भयो। अब दुःख लाग्दो कुरा के छ भने धेरै युवाहरू बाहिर हुनुहुन्छ। लगभग अस्ति देशैभरि हेर्दा त 15-20 लाख युवाहरू हुनुहुन्छ। कति राजनीतिक दलका नेताहरूले प्रतिशोध साधेर तोडफोड गरेकोलाई कारवाही गर्ने हुनुहुन्छ। कारवाही गर्नुभयो भने त 20-25 लाख कैदी राख्ने जेल बनाउनु पर्छ। 20-25 लाख विदेशमा हुनुहुन्छ। यो अवस्था किन आयो भनेर सुध्रनु न। मेरो प्रभु, मेरो भगवान्, मेरा नेताज्यूहरू तपाईँलाई मानिरहेछौँ त। कपाल फुलिसक्यो हाम्रो, हाम्रो पुस्ताले केही गर्न सकेनौँ, हाम्रो बाका पुस्ताले केही गर्न सकेन। अहिले 20-22 वर्षका पुस्ताहरू 70-75 वर्षका नेताले 20-22 50 वर्ष उमेर समूह ग्याप भएकाले शासन गर्न खोज्दा यति स्मार्ट भाइ बहिनीहरू हुनुहुन्छ। अब पनि तपाईँहरू ठुला दलका व्यक्तिहरू फर्स्ट इयर, सेकेन्ड इयर, अब थर्ड इयरका युवा पुस्ता आउनु होला। यो जेएनजी ग्रुपहरूसँग मिलेर राष्ट्र निर्माण गर्नु होला। देश बनाउने हो भने, अब पार्टी बनाउने हो भने त तपाईँहरूको बा पुस्ता जो ल्याउनु मतलब भएन। देश बनाउने, माटो बनाउने, भूगोल बनाउने, हाम्रा किसान, हाम्रा आमा बुवाहरूले उत्पादन गरेको सामग्री बिक्री गर्ने, देशलाई समृद्धि र सुशासन। नेपालमा बाहिर मान्छे घुम्न आज हामी कोरिया, दुबई, कतार, मलेसिया जानलाई बाध्य छौँ नि। आज विदेशका मान्छे, युरोपको मान्छे यो देशमा आएर बनाउने वातावरण चाहनुहुन्छ, मिल्नुहोस्, तपाईँहरूले सक्नु भएन र फेरि देश ठुलो दुर्घटनामा नजाओस् भन्न चाहन्छु। हस्, धन्यवाद। धेरै काम गर्न जानु छ है।